सरकारले काम गर्यो कि बदनाम, अब गम्भीर समीक्षा गर्नै पर्ने भएको छ। किनकि यो सरकारको जग जेन्जी सहितको रगतमा बनेको छ। 36 वर्षको युवालाई जनताले देशको मुहार फेर्नकै लागि सत्ताको बागडोर सुम्पिएका छन्। तर के साँच्चीकै बालेन शाह सफल भयो कि असफल? सुरुमा बुदागत रूपमै हेरौँ बालेनका सफल काम। 1. सिंहदरबारबाटै शासन गरे। कार्यालय समय बिहान 9 देखि 5 बजेसम्म कायम गरे। हप्तामा 2 दिन बिदा गरियो। 2. ट्रेड युनियन खारेज गरियो। कर्मचारीको नेता बनेका 20 नायब सुब्बाको दुर्गममा सरुवा भयो। 3. अध्यादेश ल्याएर 1594 राजनैतिक नियुक्तिहरू खारेज गरियो। पुनः पदपूर्ति चलिरहेको छ। 4. काठमाडौँ उपत्यका खोला किनारका सुकुम्बासी बस्ती हटाए। 5. नेपाल स्थित 17 देशका राजदूतहरूलाई एकैसाथ राखेर शिष्टाचार भेट गरियो। 6. चौथो वरीयताका मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्त भए। 7. 2062 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग बन्यो। 8. पक्राउमा नयाँ रेकर्ड कायम भयो। केपी ओली, रमेश लेखक, विष्णु पौडेल, दीपक खड्का, दीपक भट्ट लगायतका शक्तिशाली पात्रहरू पक्राउ परी कारबाहीको दायरामा आए। त्यसमध्ये कति विरुद्ध मुद्दा दायर गरिएको छ। 9. 64,000 बढी वेबसाइट र 124वटा सट्टेबाजी एप बन्द गरियो। 10. समस्याग्रस्त सहकारीका पीडितले रकम फिर्ता पाउन थाले। 11. लाइसेन्स र राहदानी वितरण तीव्र पारियो। कति ठाउँमा होम डेलिभरी गरियो। 12. संविधान संशोधन गर्न कार्यदल बन्यो, काम भइरहेको छ। 13. फ्री भिसा फ्री टिकट 10,000 भन्दा बढी लिए कारबाही हुने निर्णय गरियो। 14. सरकारी सञ्चार माध्यमले मात्रै सरकारी विज्ञापन पाउने भए। 15. 22वटा मन्त्रालयको संख्या घटाएर 18मा कायम गरियो। 100 कार्यसूचीमा समावेश योजनाहरू आजका मितिसम्म सकिनुपर्ने 86वटा थिए, 36वटा पूरा भएका छन्। 16. अनुत्पादक बोर्ड, समिति र संस्थागत संरचना खारेज भएका छन्। 17. 24 घन्टे राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालन भएको छ। 18. नतिजामा आधारित शासकीय प्रबन्ध लागू भएको छ। 19. सबै दलका घोषणापत्र समेट्दै कार्यान्वयन गर्ने काम सुरु भएको छ। 20. हेलो सरकार स्तर उन्नति गर्दै एकीकृत ड्यासबोर्ड स्थापना गरिएको छ। 21. पासपोर्ट, नागरिकता, लाइसेन्स सहित सेवा फेसलेस र डिजिटलमा रूपान्तरण गरिएको छ। 22. प्रमाणपत्र मोबाइल एपमा डाउनलोड गर्न मिल्ने बनाइएको छ। 23. एकीकृत खानेपानी समन्वय टास्क फोर्स गठन गरिएको छ। 24. कक्षा 5 सम्म आन्तरिक परीक्षा बन्द गरिएको छ। वैकल्पिक मूल्याङ्कन हुनेछ। यी त भए सरकारले शासन सुधारका लागि गरेका सफल कामहरू। अब असफल कामको सूची पनि बुदागत रूपमै हेरौँ। 1. दलित तथा बहिष्कृत समुदायप्रति क्षमा याचना सहित सुधार कार्यक्रम घोषणा। 2. दौ 24को घटनाको छानबिन गर्न उच्चस्तरीय समिति गठन। 3. जेनजी आयोग र मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन। 4. कर्मचारी कार्य सम्पादन सूचक तयार गर्ने, बढुवामा कार्य सम्पादन जोड्ने। 5. स्थानीय तहको सेवा गुणस्तर प्रमाणीकरण मापदण्ड तयार गर्ने। 6. प्रमुख सहरमा नागरिक सेवा केन्द्र दैनिक कम्तीमा 12 घण्टा सञ्चालन। 7. नागरिक एप मार्फत प्रहरी प्रतिवेदन, राहदानी र लाइसेन्स आवेदन बुकिङ प्रणाली सुरु गर्ने योजना। 8. फाइल ट्र्याकिङ, तोकिएको समय नाघेमा माथिल्लो अधिकारीलाई एलर्ट। 9. डिजिटल गभर्नेन्स र व्यक्तिगत डाटा संरक्षण नीति तथा कानुन निर्माण। 10. भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्ययोजना जारी गर्ने। 11. सुरुदेखि अन्त्यसम्म ई खरिद अनुगमन प्रणाली तयार गर्ने। 12. राष्ट्रिय गौरव र लगानी बोर्ड आयोजनाको लगानी मोडालिटी निर्धारण। रोजगार सेवा केन्द्रलाई रोजगार, सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरण गर्ने। 14. जेनजी आन्दोलनमा प्रभावित व्यवसायीलाई सहुलियत र पुनः स्थापना प्याकेज। 15. 25 करोडसम्मका उद्योग घरेलु साना उद्योग कार्यालयबाट मात्र दर्ता, शुल्क खारेज। 16. 10 वर्षभन्दा बढी निष्क्रिय ब्याङ्क खाताको रकम राज्य कोषमा आउने। 17. कर प्रशासन स्वचालित बनाउने। 18. 139 भन्दा बढी कोषहरू एकीकरण गर्ने। 19. भन्सार प्रणाली पुनर्संरचना, एमआरपी अनिवार्य। 20. अड्डा अदालतमा रहेको धरौटी रकम परिचालनका लागि कानुनी आधार तयार गर्ने। 21. शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप अन्त्य गर्ने, दलीय संरचना हटाई विद्यार्थी काउन्सिल गठन गर्ने। 22. स्नातक भर्नामा नागरिकता नचाहिने, विश्वविद्यालयले तत्काल व्यवस्था गर्ने। 23. सार्वजनिक यातायातमा सीसीटीभी अनिवार्य जडान गर्ने। सरकारले घोषणा गरेका यी कुनै पनि काम पूरा भएका छैनन्।
ओली लेखक विरुद्ध मुद्दा दायर पनि गरिएको छैन। पूर्व प्रधानमन्त्रीमाथिको सम्पत्ति शुद्धिकरण मुद्दा के भयो, कुनै टुङ्गो छैन। जिम्मेवार सुरक्षा अधिकारीमाथि कारबाही गरिएको छैन। सरकारी अस्पतालहरूमा अहिले पनि नागरिकलाई सेवा पाउनै मुस्किल छ। लाइन लाग्ने अवस्थाको अन्त्य भएको छैन, न त कुनै सहुलियत प्याकेज घोषणा भएको छ। किसानले खेतीपाती सुरु गरिसके, यो सरकारले पनि मल ल्याउन सकेन।
डाँडा खेत रोप्ने बेला भइसक्यो, मल छैन।
डाँडा खेत रोप्दासम्म आइसक्छ मल।
रोप्ने बेला भइसक्यो, बिउ भुर्केर ठुल्ठुलो भइसक्यो। अब फेरि बिउ राखौँ, डबलमा परिन्छ, मोटा धान उब्जिँदैन। मसिनो धानको लागि पनि अब त्यही हालत छ।
तेलको मूल्य घट्यो, तर व्यवसायीहरूले पेट्रोल पम्प नै बन्द गरी सर्वसाधारणलाई शास्ति दिए। ठेकेदारका खुट्टा भाँच्न तयार हुने सरकारले कुनै एक्सन लिएन।
तेल नभएर सिल गर्नुभएको हो कि के हो? अनि उता चाहिँ तेल छ, तर नेपाल आयल निगमको टोलीले आएर सिल गर्नुभएको भनेर जानकारी पाएको। हजुर, ए आयल निगमले नै सिल गर्यो। किन सिल गर्नुको कारण चाहिँ के थियो? हजुर, कति दिनसम्म यो सिल हुने हुन्छ? हजुर,
त्यही जनताले राहत पाएको भनेको अमेरिका र इरानले सहमति गरेपछि तेलको भाउ घट्यो। अहिले आएर मात्रै नेपाली जनताले राहत पाएका छन्। यो सरकार बनेपछि युवाहरूले के विशेष पाए? मजदुर ट्याक्सी चालकहरूलाई के राहत भयो? आजसम्म केही भएन, तर अब होला भन्ने विश्वास छ। जबसम्म किसानले समयमा मल पाउँदैनन्, जबसम्म सरकारी अस्पतालको लाइनमा उभिएका बिरामीले सहज उपचार पाउँदैनन् र जबसम्म मूल्य वृद्धिको मार सर्वसाधारणले खेपिरहनुपर्छ, तबसम्म सरकार कसका लागि सफल भएको मान्ने? बुर्किना फासोमा समेत 34 वर्षीय इब्राहिम टाउरे राष्ट्रपति छन्। शासन सत्ता सम्हालेको सुरुमै हजारौं किसानलाई निशुल्क ट्र्याक्टर र आधुनिक कृषि औजार वितरण गरे। 50% बढी अनुदान दिएर मल उपलब्ध गराइयो। गर्भवती र बालबालिकाको उपचार पूर्णतः निशुल्क गरे। आकस्मिक औषधिको पैसा सरकारले बेहोर्ने भयो। उच्च पदस्थको तलबबाट थोरै कटौती गरी राष्ट्रिय कोष बनाए। जनयुद्ध प्रभावितहरूका लागि खाना, बस्न र शिक्षामा खर्च गरियो। अर्थात् तुरुन्तै उत्पादन दिने र सिधै गरिबको खल्ती वा पेटमा पुग्ने राहत दिने काम गरे। भर्खरै सत्ता सम्हालेका तामिलनाडुका मुख्यमन्त्री विजय थलापतिले समेत किसानका लागि भन्दै 75,000 सम्मको ऋणलाई मिनाहा गरे। 134 करोड बढीको कृषि प्याकेज घोषणा गरे। 200 युनिटसम्म निशुल्क बिजुली दिए। यी कामहरूले पूर्णत तत्काल जनताले राहत पाउने काम भयो। तर हाम्रो सरकार राहत होइन, बरु जनताबाटै असुल्ने तयारीमा छ। जनतालाई अत्यावश्यक पर्ने तेलदेखि घिउ, लत्ता कपडा सबैमा कर बढेको छ। करबाटै उठाएर देश चलाउने तयारी छ। अब सरकारले जनतालाई प्रत्यक्ष लाभ हुने गरी काम गरोस्। 14 यस्ता शक्तिशाली पात्रहरू जसको शासन सत्ताबाटै शक्ति खोसियो। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।